मान्य सदस्य श्री गोकुल बास्कोटा आफ्नो कुरा राख्नुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरौँ। संक्षिप्तमा कुरा राख्नको लागि म ध्यान आकर्षण गराउँछु।
धन्यवाद सभामुख महोदय। यो संसद 2-3 देखि लगातार अवरुद्ध हुँदै आएको छ। त्यसको कारण प्रतिपक्षलाई बनाइयो, सत्ता पक्षले हामीमाथि हिलो छ्याप्ने कोसिस गर्यो, तर आफ्नो स्पष्टीकरण दिएन। हामीले प्रश्न उठाएका थियौँ, हाम्रो देशको प्रधानमन्त्री देशभक्त हुनुहुन्छ, क्रान्तिकारी हुनुहुन्छ र म स्मरण गर्छु कि उहाँले परिवर्तनको लागि भनेर 40 सूत्रीय माग राखेर आन्दोलन गर्दा प्रभुत्ववाद, उपनिवेशवाद, विस्तारवादका विरुद्ध 9वटा कुरा राख्नु भएको थियो। हेक्का होला, सम्झना होला, तर आज त्यही ट्रक चढेर उहाँ कहाँ पुग्नुभयो? हाम्रो प्रश्न यो थियो। यसबारे उहाँले संसदलाई स्पष्ट पार्नु भएन। उहाँले कठपुतली भनिरहनुभयो, त्यो पनि म सम्झाउन चाहन्छु, तर अहिले आफूलाई कम्फर्टेबल भन्नुभयो, हामीले त्यो पनि सह्यौँ। त्यसै गरी चीनको सल्लाहमा म भारत गएँ भन्नुभयो, त्यो पनि हामीले हाम्रो देशको प्रधानमन्त्री जाने हो, नेपालको हितको कुरा गर्नु होला भन्यौँ। तर अहिले आएर एउटा किताब विमोचनको प्रसङ्गमा उहाँले आफूलाई यो संसदले होइन, नेपाली जनताले होइन, अरू कसैको साथ र सहयोगमा म प्रधानमन्त्री बनी भन्ने खालको कुरा गर्ने कुरामा प्रमुख प्रतिपक्ष दलले प्रश्न उठायो र हाम्रो देशको प्रधानमन्त्रीलाई हामी त्यति कमजोर देख्न चाहन्नौँ। आन्तरिक कुरा जेसुकै होस्, एमाले रहोस् नरहोस्, माओवादी रहोस् नरहोस्, काङ्ग्रेस रहोस् नरहोस्, तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो। त्यस मतका निम्ति हामीले प्रश्न उठाएका थियौँ। उहाँले कालापानी लिपुलेकको कुरा पनि उठाउनु भएन। एउटा पुरानो गीत छ, सेतो र चोली कालो र चोली कुन चोली सिएको, यो गीत त मैले गाएको होइन, सम्झाइदिएको। अहिले म सोध्छु सम्माननीय प्रधानमन्त्रीज्यू, र तपाईँलाई भन्नुपर्ने भयो, तपाईँले तिरङ्गा झन्डा उचाल्ने हो कि चन्द्र सूर्य झन्डा उचाल्ने हो, यो चाहिँ भन्नु पर्यो यो संसदमा। 3 करोड 2 1 2 करोड 91 लाख जनतालाई हाम्रो प्रधानमन्त्री हामीले बनाएको हो भन्ने विश्वास दिलाउनु पर्यो। त्यसैले यो असाध्यै जनता दुखित हुने कुरा र हाम्रो सार्वभौम सत्तामाथि निरन्तर निरन्तर हमला हुने कुरा र त्यसमा प्रधानमन्त्रीको मौनता हाम्रो लागि स्वीकार्य भएन, देशको लागि स्वीकार्य भएन, चन्द्र सूर्य झन्डाको लागि स्वीकार्य भएन। चार तारे लाल तारेको निम्ति जेसुकै होस्, मैले अघि पनि उल्लेख गरेँ। दोस्रो अर्को एउटा कुरा सत्ता पक्षले निरन्तर भन्यो, मिटर ब्याजको विषयमा भ्रम छर्न खोज्यो के यो संसद 57 दिनपछि, प्रधानमन्त्रीज्यू तपाईँले 57 दिनपछि त्यो अध्यादेश ल्याउनुपर्छ जबकि सदन चलिरहेको छ। थाहा होला पहिलोचोटि प्रधानमन्त्री भएको होइन, तपाईँ पटक पटक हुनुभएको छ। त्यसैले हामीले संशोधन समेत राखेनौँ, कुनै अवरोध गरेनौँ। अनि मिटर ब्याजीको पक्षमा नेकपा एमाले रह्यो, प्रमुख प्रतिपक्षी दल रह्यो भनेर तपाईँले 21 गते 18 गते तपाईँको स्वकीय सचिवालयको तर्फबाट वक्तव्य जारी गरेर हामीमाथि औँला उठाउन पाइन्छ? कहाँनिर विरोध भयो? यहाँ भन्नु पर्यो, दुनियाँलाई थाहा छ, देशभरिका जनतालाई थाहा छ, मिडियालाई थाहा छ।
मान्य सदस्य छुट्याउनुहोस् अभिव्यक्ति।
म सक्ने लागि सभामुख महोदय, त्यसैले हाम्रो प्रश्न के हो भने यति गम्भीर प्रश्न उठाएपछि हाम्रो आशा थियो, विश्वास थियो प्रधानमन्त्रीले सदनलाई विश्वासमा लिनुहुन्छ, आफ्नो कुरा प्रश्न पार्नुहुन्छ। तर गठबन्धनको बैठक राखेर कोशी प्रदेशको सन्दर्भमा समेत त्यहाँको सरकार कु गर्ने काम गर्यो, राजनीति कु गर्ने काम गर्यो, संविधान च्यात्ने काम गर्यो। हिजो के भन्नुभएको थियो? आज सम्झिनु पर्दैन, आज थाहा हुँदैन। एक मागले जाडो जाँदैन, राजनीतिमा एकले अर्कालाई वाच गरिरहेको हुन्छ भन्ने कुरा स्मरण गराउन चाहन्छु। उहाँले राजीनामा दिनुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँले एक्सक्युज गर्नुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँको भनाइ स्पष्ट रूपमा हामीलाई यो संसदलाई, सार्वभौम संसदलाई यसमार्फत 2 करोड 91 लाख नेपाली जनताहरूलाई आश्वस्त पार्ने खालको आउँछ कि आउँदैन, हाम्रो पर्खाइ त्यो हो। त्यसकारणले उहाँले आफूले एउटा देशको प्रधानमन्त्रीको रूपमा उभिएर के कुरा लिएर हिँड्नुभएको छ? के कुटबिन क्विस्लिङलाई बिर्स्याउन खोजेको हो, मोरियार्टीलाई बिर्स्याउन खोजेको हो, अल्बर्टो मोरियार्टीलाई बिर्स्याउन खोजेको हो, लेन्डुपलाई बिर्स्याउन खोजेको हो? हामीलाई विश्वास लाग्दैन त्यो प्रधानमन्त्रीको कुरा सुन्दा। तर वातावरणले, व्यवहारले, अभ्यासहरूले, कुराहरूले, लघुतावासले, आत्मसमर्पणवादले राष्ट्रिय आत्मसमर्पणवाद स्वीकार्य छैन। त्यसकारण प्रधानमन्त्रीज्यूले संसदलाई स्पष्ट पार्नुपर्दछ र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुहोस्, पद छोडिदिनुहोस्, सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन, यही भन्न चाहन्छु सभामुख महोदय। हाम्रो भनाइ यही हो, यत्तिकै गरी चाहिँ अगाडि बढ्न सकिँदैन। त्यसकारणले उहाँले संसदलाई प्रतिपक्षलाई मात्रै होइन देशका जनताले प्रश्न उठाएका छन्, स्पष्ट पार्नुहोस्, यही हो भनाइ। धन्यवाद।
माननीय सदस्य श्री रवि लामिछाने संक्षिप्तमा आफ्नो अभिव्यक्ति राखिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त यसभन्दा अघिल्लो 2 दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो र फेरि पनि म स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट, नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख महोदय, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि हुन अनुरोध गर्न चाहन्छु कि कहिले 17, कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियौँ भनिदिनुहुन्छ, कहिले 5,000को जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो, यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ, तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ। र रासोपा खडा भएको छ, उभिएको छ, बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि, म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश जिरोमा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्।
माननीय सदस्य संक्षिप्त गरौँ।
इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो, हामी तयार छौँ, यसलाई अगाडि बढाउनु पर्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद तीन दलले बन्धक बनाउन मिल्छ, तीन दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको। त्यसकारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो काममा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय। अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ, यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्।
सदनमा यत्रो कामहरू हुँदा हुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यसकारणले यो अत्यन्त जरुरी कुरा हो। संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले 3वटा संसद यो सङ्कल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारवाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैंकको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ कयौँ राजनीतिक कर्मीहरू मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तैपनि सानको सानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैंक ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ। त्यसमा बोल्नु पर्दैन। मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन। अहिले सहकारीले ठगेका मान्छेहरू कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय। यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन। सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ। लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ। यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले त्यसबारे अनभिज्ञ रहेर जति प्रतिप्रति अहिले रोपाइँको समयमा सभामुख महोदय 30% पनि रोपाइँ भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ, त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा। त्यसकारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ, प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर जरोसम्म पुग्नु पर्यो, हाँगाबिँगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ त्यसलाई बिउताउनको निमित्त, त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ। हामी तयार छौँ, यो सदन तयार हुनु पर्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कैयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पर्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस बीचमा प्रश्न उठाइयो, मलाई प्रधानमन्त्री कसले बनायो, प्रधानमन्त्री नेपालमा कसले बनाउँछ भन्ने किसिमले प्रश्न उठ्यो। एउटा पार्ट त मैले स्पष्ट गरि नै सकेँ। म यो प्रश्न उठ्दै गर्दा म भित्र धेरै कुराहरू खेले, धेरै भावहरू तरङ्गहरू पैदा भए। मैले यो प्रश्न प्रतिपक्ष दलका नेता ती साथीहरू जसले लिखित रूपमा पहिलोचोटि प्रस्तावित गरेर मलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँहरूबाट नै आएको देख्दा म गम्भीर भएको छु। किनकि मलाई प्रधानमन्त्री त सरदार प्रितम सिंहले दिल्ली गएर ल्याएर बनाएको त होइन। यो मेरो भित्रको कुरा भन्दैछु है म यो सम्मानित सदन समक्ष, यो त होइन नि, प्रितम सिंहले गएर भएको त होइन। योभन्दा अगाडि नबोलौँ भन्ने लाग्छ मलाई। प्रतिपक्षी दलका प्रमुख नेता साथीलाई यो राम्रो थाहा छ त्यति बेला के स्थिति थियो, अरूको के थियो भित्र बाहिर, र म प्रधानमन्त्री कुन परिवेशमा कसरी भएँ भन्ने कुरा सबभन्दा बढी हेक्का प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई सबभन्दा बढी थाहा छ। थाहा हुँदा हुँदै को कोले कसरी रोक्न खोजेका थिए भन्ने कुरा थाहा हुँदा हुँदै अहिले राष्ट्रपतिलाई आफैले लेखेको पत्रको यति ठुलो अवहेलना हुने गरी प्रश्न कसरी उठाइयो भन्ने म भित्र प्रश्न उठेको छ। मलाई प्रधानमन्त्रीको रूपमा यही सम्मानित सदनको करिब करिब होइन 99 भन्दा बढी प्रतिशतले समर्थन त मैले पाएकै हो। अहिले जुन स्तरबाट बडो सहज ढङ्गले मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ, यो विशिष्टता भनौँ या यो असाधारण परिघटनाको हामीले अलिअलि समीक्षा गर्नुपर्ने हो कि होइन, मेरो प्रश्न मात्रै हो। यो मेरो प्रश्न मात्रै हो। अहिले यही संसदमा म प्रधानमन्त्री कसरी भएँ भन्ने अत्यन्त गम्भीर प्रश्न उठ्न कसरी सक्यो? म बडो गम्भीर, बडो तरङ्गित र भावुक भएको छु। यो प्रश्नको कहिलेकाहीँ मलाई लाग्छ, यो प्रश्नको घेरामा म प्रधानमन्त्री कसरी भएँ, कसले बनायो भनेर यो प्रश्न आउँदै गर्दा मलाई के लागेको छ भने यो प्रश्नको घेरामा म मात्रै छु कि सबै राजनीतिक दल र यो सिङ्गो संसद पनि छ भन्ने प्रश्न उठेको छ म भित्र। किनकि असाधारण प्रक्रियाबाट गुज्रेर हामी यहाँ आएका छौँ। यस अर्थमा धेर थोर अब गल्ती त मेरो भयो भनेपछि मै नै जिम्मेवार हुने भएँ, तर यो पटकको प्रधानमन्त्री बन्ने, झन्डै 100% सदनको मत प्राप्त गर्ने, फेरि गठबन्धन अर्को बनाउने, फेरि विश्वासको मत लिने, यस्तो प्रधानमन्त्री केही महिनाभित्रै भएको त नेपालमा सायद पहिलो रेकर्ड हो। यसको पनि त समीक्षा त हुनु पर्ला नि। तपाईँ हामीले अहिले गर्न सकेनौँ भने पनि त भोलि त मान्छेहरूले त गरिराख्छन्, यो के चिज भयो हो, यो किन भएको भन्ने कुरा त समीक्षा गरि नै राख्छन्। त्यसकारण म मात्रै छु घेरामा, मलाई लाग्छ म मात्रै घेरामा छैन। हामी प्रश्न उठाउँदै गर्दा प्रश्न उठाउने दल र मान्य सदस्यहरू पनि कुनै न कुनै रूपमा कुनै न कुनै स्तरको घेरामा हुनुहुन्छ। तपाईँहरू अहिले तर्कले एकछिनलाई भने पनि तथ्यले, प्रमाणले, घटनाले, इतिहासले यो प्रश्नभित्र रहेको मौलिकता, विशिष्टतालाई त पटक पटक उठाइ नै राख्छ। हामी सँगै छौँ, सँगै हुन्छौँ र यसलाई हामी निरूपण पनि गर्दै जाउँला। मेरो खालि प्रश्न मात्रै हो। सार्वजनिक अभिव्यक्तिमा मेरो भाषा मिलेन होला, तर सिङ्गो संसदको विश्वसनीयतामाथि नै प्रश्न उठाउने गरी प्रस्तुत हुनु उचित हुन्छ त? र स्पष्टीकरणको मौका पनि नदिने गरी प्रस्तुत हुनु औचित्यपूर्ण हुन्छ त? यो प्रश्नको जवाफ पनि हामीले अहिले त म प्रधानमन्त्री छु, भोलि अर्को हुनेवालै छ, पर्सि अर्को हुने हो, सबैले त दिइराख्नु पर्ला नि। नयाँ तयारीमा हुनुभएका मान्य सदस्यहरूले पनि त दिनु पर्ला नि भोलि। त्यसमाथि पनि यस्तो समयमा जतिखेर सिङ्गो देश निराशाबाट बिस्तारै आशातिर जान खोज्दैछ, सुशासनका पक्षमा, जनअपेक्षा र जनसरकारका पक्षमा सरकारले एकपछि अर्को कदम चालिरहेको बेला उठाइएका यी प्रश्नहरूको अर्थ र औचित्य के हुने हो नेपालमा भन्ने पनि म भित्र प्रश्न खडा छन्। अहिले प्रतिपक्षका मान्य सदस्यहरूले धन्यवाद पनि भन्नुभयो सरकारलाई, म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु, म पनि काउन्टर धन्यवाद। तर यथार्थ त त्यही हो। फेरि उहाँले जे भन्नुभयो, निकै निराशा, निकै अन्यल, निकै अस्थिरता, अराजकतातिर जाने हो कि देश कता जाने हो भनेको बेलामा बिस्तारै सुशासनको निम्ति, बिस्तारै जनताका दैनिक कामहरूमा, सेवामा सहजता ल्याउनको निम्ति र इतिहासबाट थातिरहेका थुप्रै मुद्दाहरूको निरूपणको निम्ति सरकार दृढताको साथ साहसिक रूपले अगाडि बढेकै छ, बढ्छ, जरोसम्मै पुग्छ, ढुक्क भए हुन्छ, तपाईँहरूको साथ चाहियो। म यसपटक लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरणका लागि दृढ प्रतिज्ञामा छु। म यो सम्मानित सदनलाई के कुरामा पनि ध्यान आकर्षण गराउन जरुरी ठानेको छु भने परिघटनाहरू बडो विचित्रका त भए, तर हिजो अहिले प्रमुख प्रतिपक्षमा भएका दलहरूको समर्थनमा प्रधानमन्त्री हुँदै गर्दा या अहिलेको गठबन्धन जो हिजोको पनि गठबन्धन हो सँग फेरि प्रधानमन्त्रीको निरन्तरता हुँदै गर्दा म भित्र एउटा चिज राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा, सुशासनको सन्दर्भमा, भ्रष्टाचार विरोधी मुद्दाहरूका सन्दर्भमा, जनतालाई सेवा दिने सन्दर्भमा, राष्ट्रियतासँग सम्बन्धित, भौगोलिक अखण्डतासँग सम्बन्धित मुद्दामा सत्ता पक्ष र प्रतिपक्ष मिलेर जाने वातावरण बन्नुपर्छ भन्ने मेरो कन्भिक्सन छ। हामीलाई कतिलाई ठिक लाग्ला, कतिलाई ठिक नलाग्ला, तर मेरो कन्भिक्सनले, मेरो विश्वासले के भनेको छ भने सत्ता पक्ष र प्रतिपक्षका आफ्ना मतहरू छन्, प्रतिपक्षभित्र पनि फेरि थुप्रै छन्, सत्ता पक्षभित्र पनि छन्। डेमोक्रेसीमा, लोकतन्त्रमा यो स्वाभाविक प्रक्रिया हो भन्ने कुरा बुझ्न हामी कसैलाई पनि त्यति गाह्रो पर्ने कुरा छैन। तर फेरि पनि हामी अहिले लोकतन्त्र र यसको संरक्षण र सुदृढीकरणको लागि र आम जनतामा देखा परेको निराशा या असन्तुष्टिलाई सम्बोधन गर्नको निम्ति हामी सत्ता पक्ष र प्रतिपक्ष मिल्न सक्ने हदसम्म एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो कन्भिक्सन भएकै हुनाले मान्य सदस्यहरूलाई थाहा छ, सत्ता पक्षभित्र पनि पटक पटक हामीले छलफल गरेका छौँ कसरी प्रतिपक्षका विषयहरूलाई पनि सकिने हदसम्म सम्बोधन गरेर विश्वासमा कसरी लिने भनेर धेरै बैठकहरूको आयोजना मैले गरेको छु। र प्रतिपक्षसँग, मुख्यतः प्रमुख प्रतिपक्षसँग पटक पटक बैठक बसेर, यद्यपि ती बैठकहरूको श्रृङ्खला हेर्दा बाहिर मिडियामा कहिलेकाहीँ भ्रम पनि के गर्दैछ प्रधानमन्त्रीले, कति प्रतिपक्षको नेतालाई सिंहदरबार बोलाएको छ, बालुवाटार बोलाएको छ, मिटिङ गरेको छ, सायद यो भ्रष्टाचारको मुद्दामा लेनदेन गर्न होला भन्ने जस्ता बडो वाहियात कपोल कल्पित प्रचारबाजीहरू पनि विभिन्न कोणहरूबाट नभएका होइनन्। तर आज म सभामुख महोदय, म यो सम्मानित सदन समक्ष प्रष्ट भाषामा भन्न चाहन्छु, त्यहाँ भ्रष्टाचारको विषयमा एउटा वाक्यमा भन्दा बढी अरू केही भनिएको पनि थिएन, चर्चा गरिएको पनि थिएन। दोषी नछुटुन्, निर्दोष नपरुन्, यो मान्यताबाट अनुसन्धान गर्ने निकायलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनुपर्छ भन्ने बाहेक कुरा थिएन। कुरा थियो यो सम्मानित सदनलाई सुचारू कसरी गर्ने, सधैँ अवरोध हुने, सधैँ अप्ठ्यारो हुने यतिका धेरै विधेयकहरू छन्, छिटोभन्दा छिटो अहिले पनि यहाँ उठ्यो सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, प्रहरी समायोजन ऐन, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक लगायतका अत्यन्त जरुरी विधेयकहरू हामीले छिटोभन्दा छिटो पारित गर्नु छ। टिआरसीसँग सम्बन्धित सत्यनिरूपण तथा मेलमिलापसँग सम्बन्धित विधेयक छिटोभन्दा छिटो टुङ्ग्याउनु छ। र म के राख्न चाहन्छु सभामुख महोदय भने, म शान्ति प्रक्रियाको पनि एउटा हस्ताक्षरकर्ता हुनुको नाताले यसका बाँकी काम टुङ्ग्याउने र त्यसलाई टुङ्ग्याउनको लागि सकारात्मक वातावरण बनाउने दायित्व र जिम्मेवारी पनि ममा अलि बढी छ भन्ने मेरो विश्वास छ। म अब यति भनिसकेपछि म अब अन्तिम अन्तिमतिर आइ नै सकेको छु, म निष्कर्षतिर जाँदैछु। र म खालि के भन्न चाहन्छु भने हामीभित्र मतभेद हुन्छन्, लोकतन्त्र हो, यो स्वाभाविक कुरा हो। नैतिकताको कुरा भन्नुभयो, ठिक छ, नैतिकताको आधारमा कसले कति गर्यो भनेर विगत हेर्नुभयो भने त हुन त मान्य राजेन्द्रजी भर्खरै दुई कार्यकाल भयो के अरे तपाईँको, पहिला पहिलाको यसो तपाईँले हेर्नुभयो भने दुई पटक मैले प्रधानमन्त्रीबाट राजीनामा दिँदा तपाईँले पढ्नु भएको छ, कस्तो परिस्थितिमा दिएँ, मैले के आधारमा दिएँ। म मान्य सदस्यलाई त्यसलाई पनि एकचोटि गहिरो गरी हात छातीमा राखेर विचार गर्न, नैतिकता कसले देखायो यो देशमा, कसले देखाएन, त्यसको विवेचना गरेर म हार्दिक अनुरोध गर्न चाहन्छु। दुवै पटक नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री छोडेको हो। अहिले पनि मेरो अन्तरात्माले, तपाईँले भनेर त म गर्न सक्दिनँ, मेरो अन्तरात्माले भन्यो भने 1 मिनेट पनि बस्दिनँ म। तर फेरि हामीले एउटा संस्कार पनि त बसाउनु छ। प्रतिपक्षले माग गर्यो, सत्तापक्ष भागिहाल्ने भयो भने यो देशको गति के हुन्छ त्यो पनि त विचार। अहिले मैले त्यसो गरेँ भने भोलि तपाईँ प्रधानमन्त्री हुँदा पनि त त्यस्तै हुने होला। त्यही यो विषय अलिक गम्भीर छ, सामान्य जस्तो हल्का फुल्का छ जस्तो मलाई लाग्दैन। सभामुख महोदय, म आज मैले सुरुमा भने जस्तै म स्पष्टीकरण दिन उभिएको हो, कसैलाई दोषारोपण गर्न होइन। तर पनि म यति भन्न चाहन्छु कि राजनीतिक मतभेदहरूका पनि आफ्ना मर्यादा हुन्छन्। आवेग र हतारमा हामी त्यो भाषा र निष्कर्षमा नपुगौँ, पछि त्यसलाई सच्याउनै अप्ठ्यारो हुने गरी त्यो निष्कर्षमा एकैचोटि नपुगौँ, अलिकति समय लिएर पुगौँ। दलगत स्वार्थको परम्परागत प्रदर्शनबाट, दलगत स्वार्थको परम्परागत प्रदर्शनबाट जनता आजित भइसकेका छन् भन्ने कुरालाई हेक्का राखौँ र हामीले पनि हाम्रो विश्वसनीयता गुमाइरहेका छौँ भन्ने कुरा नबिर्सौँ। परिस्थितिको यही गम्भीरतालाई आत्मसात गरेर नै मैले सदनमा सत्तापक्ष र प्रतिपक्षका बीचमा समझदारी र सहमति कायम गर्न जोड गर्दै आएको छु। मेरो जोड रहिराख्नेछ। मेरो जोड त्यसैमा मैले प्रधानमन्त्री रहे पनि नरहे पनि यो परिवर्तनको रक्षाको निम्ति, सुशासनको निम्ति, शान्तिको निम्ति, लोकतन्त्र गणतन्त्रको निम्ति मेरो त्यो प्रयास रहनेछ। म राष्ट्रको बृहत्तर हित, सार्वभौम संसदको गरिमा र जनताको सामूहिक विवेक माथि आफ्नो पूर्ण निष्ठा दोहोऱ्याउन चाहन्छु। र मेरो यो स्पष्ट सोचका बावजुद मैले त्यो पुस्तक विमोचनका क्रममा अभिव्यक्त गरेको भाषाबाट पर्न गएको असचताप्रति म दुःख व्यक्त गर्न चाहन्छु। मेरो मनसाय कसैप्रति अनादर वा कसैप्रति आरोप प्रत्यारोप गर्ने नहुँदा नहुँदै पनि यसअघिका कतिपय टिप्पणीहरू, वक्तव्यहरूमा देखिने त्यस्ता भावहरूका निम्ति पनि म यो सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु। मेरो यही वक्तव्य नै विगतका सबै टिप्पणीहरू, विगतमा जति टिप्पणीहरू भए, वक्तव्यहरू भए, तिनमा प्रयोग भएको भाव भाषा सबैभन्दा यो पछिल्लो र आधिकारिक हो। यो नै अब स्थापित गरेर लाने विश्वास पनि म यो सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। संसदलाई, सभामुख महोदय, संसदलाई पूर्ण गतिका साथ एकताबद्ध भएर विधिसम्मत अगाडि बढाउन सबै मान्य सदस्यहरूसँग हार्दिक आग्रह गर्दछु। मेरो भाषा प्रधानमन्त्रीको रूपमा जसरी बोल्नु पर्थ्यो त्यसरी नभएको मैले रियलाइज गर्दै भविष्यमा तपाईहरूले गराउनु भएको ध्यानाकर्षणप्रति म सतर्क रहने विश्वाससहित बिदा हुन्छु। धन्यवाद।